नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज चाहिँ म हजुरहरूलाई जानकारी के गराउँछु भने अब बुटोलको हाट बजारमा यो धन्स पोको अनि यो शक्ति अस्त्र, यो शक्ति अस्त्रहरू टन्न जाँदैछ है। यो धन्स पोको टन्न जाँदैछ। हजुरहरू हाट बजार, बुटोलको हाट बजारमा तपाईहरुले सम्पर्क गर्नुभयो भने म यहाँ स्क्रिनमा नम्बर पनि राखिदिन्छु, उहाँहरूको कन्ट्याक्ट नम्बर। बुटोलको हाट बजारमा यो धन्स पोको अनि शक्ति अस्त्र अनि त्यसपछि धन्स पोको शक्ति अस्त्र टन्न जाँदैछ। अनि त्यसपछि आएर गाजल, यी गाजलहरू है टन्न गाजलहरू जाँदैछ। भर्खर मैले यो बनाएर हातै कालो छ, रुगा पनि लागिरहेछ। यी टन्न जाँदैछ गाजलहरू। हजुरहरूले बुटोलको हाट बजारमा हजुरलाई म कन्ट्याक्ट नम्बर राखिदिन्छु र सम्पर्क गरेर लिन सक्नुहुन्छ। अनि त्यसपछि आएर धुप, डङ्किनी धुप, अष्टमहालक्ष्मी धुप, पूजा धुप, पितृ धुपहरू पनि त्यही हाट बजारमा कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। अनि आयो फेरि यो फेरि गोर्खाकाली जडीबुटी दन्त मञ्जन पनि आयो है। यी गोर्खाकाली जडीबुटी दन्त मञ्जन पनि यो टन्न जाँदैछ है। हजुरहरूले दाँत दुखेको, गिजाहरू दुखेको, त्यसपछि आएर एकदम दाँतबाट रगत आउने अनि बोल्दा पनि श्रिङ श्रिङ गऱ्यो भने यसले चाहिँ कन्टिन्यू माझ्ने, अरू मञ्जन युज नगर्ने। यसलाई कसरी माझ्ने भनेर पनि धेरैले भन्नुहुन्छ। अब यो चाहिँ चट्ट यसरी त्यहाँ यो जुन पाउडर राख्ने अनि प्योर तेल यसमा राख्ने अनि ब्रसले गरेर स्वाइँ स्वाइँ ब्रस गर्ने है, बिहान बेलुकै गर्ने। हजुरले एक हप्ता कन्टिन्यू यो दन्तमञ्जनले, यो जडीबुटी दन्तमञ्जनले ब्रस गर्नुभयो भने तपाईँको धेरै दर्दहरू निको हुन्छ। यो चाहिँ मैले पहिलोचोटि, योभन्दा अगाडि चाहिँ मैले आफैले गरेको थिएँ। मेरो दाँत यसरी बोल्दा पनि श्रिङ श्रिङ गर्थ्यो अनि राति सुत्दा कट कट खान्थ्यो अनि गिजाबाट रगतहरू आउने, अनि गिजाबाट रगत आउने। अनि कति मेरो छोरछोरीले अनि मम्मी तपाईँको दाँत एकदम बिग्रिएको छ, डेन्टल हस्पिटल जाउँ भनेर भने। म जान्न, म त प्रकृतिको पुजारी, सत्यको पुजारी, मासँग कनेक्टेड भएर म यस्तै जडीबुटीको उपचार गर्छु भने अहिले कडाङ कडाङ मकै खान्छु। फुक्लियो दाँत, 32वटा दन्त थियो, एउटा फुस्केको त्यो किराले खाएर त्यो पनि आएको छ। हजुरहरूलाई प्रत्यक्ष यहाँ बङ्गाएर मजाले पलाइसकेको छ है। अनि अब हजुरको पलाउला नपलाउला त्यो छुट्टै कुरो, अब मेरो चाहिँ प्रकृतिको शक्ति भएर माले दिएको हो कि बाढी पुगोस् भनेर 32 दन्त दिया हो कि, अनि 32मा एउटा गएको, अनि दुःख पनि मानेको थिएँ मासँग। माले 6 महिनापछि यसो के अरे खानेकुराहरू अड्की अड्केर यसो कोट्याउँछु त दाँत त खिटिक खिटिक गर्छ, पलाएछ है। अहिले त वरिपरि माथि नै आइसक्यो। अनि त्यही भएर यो यस्तो, अनि यसमा मैले पहिलोचोटि डिस्ट्रिब्युट गर्दैछु। योभन्दा अगाडि चाहिँ मैले बुटोलमा जुन यो रामघाटमा पठाएको थिएँ दुईवटा, हेर्नुहोस् उहाँको पनि राति सुत्दाखेरि दाँत कट कट खान्थ्यो अरे। अनि मा तपाईँको दुईवटा औषधि पठाइदिनु न त्यो दन्तमञ्जन भनेर मैले दुईवटा मात्रै बनाएको, जुन त्यो मलाई बनाएको चाहिँ पठाएको थिएँ, धेरै बनाएको थिइनँ। अनि दुईवटा पठाइदिएको थिएँ उहाँलाई। अनि उहाँले चाहिँ अनि त्यहाँ कस्तो छ के छ मलाई जानकारी पाऊँ है भनेको थिएँ। अनि उहाँको नि रातिको सुत्दाखेरि कट कट खान्थ्यो, अहिले धेरै ठिक भयो अरे। अनि उहाँले नै हो टन्न मगाउनु भएको छ है यो। उहाँहरूलाई चाहिँ हजुरहरूले सम्पर्क गर्नुभयो भने एकदम पाउन सक्नुहुन्छ बुटोलको हाट बजार। अनि त्यसपछि म स्क्रिनमा नम्बर राखिदिन्छु। अनि धन्स पोको, डङ्किनी धुप, पितृ धुप, अष्टमहालक्ष्मी धुप, पूजा धुप र धेरै चाहिँ धन्स पोकोहरू गएको छ। ल हजुरहरूको माया, हजुरहरूको साथ पाइराखौँ, हजुरहरूको कृपा है। अब म त प्रकृतिको पुजारी, सत्यको पुजारी। हिजो भूकम्प आएको भनेर त्यहाँ थिएँ, आज गइसकेछ। बिहान कति बजे भूकम्प उहाँ उसमा गुजरातमा गएछ, 4-5को गएछ, त्यस्तै देखाउनु भएको थियो। फेरि आज पनि भूकम्पको सङ्केत आएछ, फेरि कहाँ जान्छ, आज पनि त्यस्तै 4-5को जान्छ। यो ठुलो आयो भने मसँग कनेक्टेड हुनु है, प्रकृतिको के के सन्देश आउँछ म हजुरसँग प्रस्तुत गरिहाल्छु, जानकारी गराइहाल्छु, हजुरहरूलाई पनि जानकारी भइहाल्छ भन्दै ल यो चाहिँ रामघाटमा सम्पूर्ण गोर्खाकाली जडीबुटीको उत्पादनहरू त्यहाँ पाउन सक्नुहुन्छ।
र हजुरहरूले लिन सक्नुहुन्छ। अनि मन पराइदिनु भने हजुरले मन पराइदिनु भएको छ। धनसपोको धेरै यो अस्ट्रेलियामा नि गएको छ, हङकङमा नि गएको छ। कति त हङकङमा अझ यो लोटरी, युरोपतिर त लोटरी हुँदो रहेछ नि, त्यो लोटरी यो धनसपोको लगेर पनि लोटरी पऱ्यो भन्ने पनि मैले सुनेको छु। यो चाहिँ हामी भीमेश्वर बाबा को मुखबाट सुनेको मैले होइन। उहाँले पनि यस्तो धनसपोकोहरू मेरो धेरै बेचिदिनु भएको छ, धुपहरू बेचिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। र हजुरहरूले लिनु भएको छ, यो हजुरहरूले लिएको पैसाले दिन दुखीको सेवा गर्न पाऊँ होइन, गरिबहरूको सेवा गर्न पाऊँ। गाई बाछाहरूलाई पनि त्यहाँ अब म 5500को सदस्य बन्दैछु, हाम्रो त्यो गाई बाछा समितिको बन्दैछु। अब हेर्दै जाउँ, आनन्दले भगवान्ले नै दिने हो, भगवान्ले नै लिने हो, भगवान्ले नै हर्ने हो, भगवान्ले नै भर्ने हो भन्दै अनि फेरि सङ्केत आयो भने एकदम सतर्क हुनु। आज पनि भूकम्पको सङ्केत आएको छ। हिजो भनेको थिएँ मैले, त्यही भएर चाँडो चाँडो भिडियो बनाइहालेँ। मलाई टक्क प्रत्यक्ष देखाएको थिएँ क्या, त्यो प्रत्यक्ष देखाएको चाहिँ 3 दिनमा 2 दिनमा जाँदो रहेछ। हिजो मैले हतार भिडियो बनाइहालेँ, मैले अनुहार पनि टिको सिको नि लगाएको थिएन, अनि त्यही भएर मायालाई फोकस गरेर भिडियो बनाएको थिएँ है। अनि त्यही भएर आज पनि सङ्केत आएको छ, आज कहाँ जान्छ तर धेरै ठुलो छैन, त्यस्तै 4-5 को छ। अनि ठुलो आयो भने चाहिँ म हजुरलाई जानकारी छु, मसँग चाहिँ कनेक्टेड हुनुहोस् है त भन्दै बिदा चाहन्छु। जय नेपाल आमा, हजुरको सबैको जय होस्, कल्याण होस् बाबा पशुपतिनाथको।